बिहान कस्तो राम्रो मौसम थियो, अहिले भर्खरैबाट पानी पर्न थालेको जानकारी गराउँदै पाथीभरा मन्दिर आइपुगेको छु भन्छु र यहाँहरूलाई पाथीभरा मन्दिरबाट नमस्कार है, सेवारो अनि गुड मर्निङ। आज 2083 साल भदौको 2 गते मङ्गलबार निकैजना भक्तजन आउनु भएको छ। अघि बिहान राम्रो थियो, एकैछिनमा छोप्यो है। छाता ओढेको छु ल, घन्टी सुनाउँदिनँ। राम्रो हुँदै थियो प्रायः बिहानहरू शिव भगवान्मा दर्शन गराएँ, तर आज चाहिँ बिहानै पानी पर्न थाल्यो, कस्तो अचम्म भयो। सधैँ चाहिँ दिउँसोतिर पानी परिरहेको छ है भनेर मैले भिडियोहरू पोस्ट गरिरहेको हुन्थेँ, तर आज चाहिँ 9 बज्यो, अघि पानी पर्न थाल्यो। निकैजना आउनु भएको छ आज भदौ महिनाकै दोस्रो दिन पनि हो र ल म भित्र छिरेँ ल, यहाँलाई भित्र छिरेर विधिगत रूपमा दर्शन गराउँछु ल। कस्तो राम्रो थियो मौसम हिजोसम्म बिहान बिहान चाहिँ, तर अचानक छोपिदियो आज।
त्यहाँ पूजा गर्दै आउनु न।
नरिवल फुटाउने ठाउँ है यो। भक्तजनहरू मन्दिर परिक्रमा गर्दै हुनुहुन्छ। गुरुङ काका अखण्ड दीप खोलिदिनु न। नमस्कार, अखण्ड दीप खोलिदिनु न काका। यहाँ न मेरो हातमा छाता छ अनि बाबै ल अखण्ड दीपको दर्शन गर्नुहोस् ल यहाँबाट। ल नाग देवताको पनि दर्शन गर्नुहोस्। धन्यवाद काका, अझै ठुलो ठुलो हुनु।
ठुलो ठुलो।
ल मूल उत्पत्ति स्थानको दर्शन गर्नुहोस् ल। है एकछिन है ल, दुःख गरेर आएर सबै मेरो मनोकाङ्क्षा पुरा गरिदिनुहोस् भगवान्। र ढोग्ने ठाउँ है, मैले यहाँलाई सधैँ देखाउने गरेको छु। ल मूल उत्पत्ति स्थान। अब म बिस्तारै अगाडि बढ्छु ल। म थोरै छिर्छु न हजुर ल। ल देवीको दर्शन गर्नुहोस् ल। पानी परिरहेको छ, अलिक कम भएर छाता छोडेर आएको छु। त्यहाँनिर दुइटै पाउको दर्शन गर्नुहोस्, यो पाउको पनि यो पाउको पनि। ल आज 2083 साल भदौ 2 गते मङ्गलबार पाथीभरा मन्दिर दर्शनमा आउँदै हुनुहुन्छ नि। बर्खै हो, थाहा नै हुँदैन कतिखेर पानी पर्छ कतिखेर घाम लाग्छ। रेनकोटहरू लिएर आउनुहोस् भन्दै आफ्नो तयारी गरेर आउनु होला भन्दै पाथीभरा मन्दिरबाट घन्टी पनि सुनाउँछु। हाम्रो कर्मचारी साथीहरू सुरक्षाको हेलो हेलो, अनि भेटी पनि देखाउँछु ल। भेटी छोपेको हो, भेटी छोपेको छ ए। ल श्रद्धालु भक्तजनले चढाउनु भएको भेटी सहित पाथीभरा हजुर मन्दिरबाट यहाँहरू सबैजनालाई नमस्कार है।